हाई एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन एकदमै बेसिक छ। यो ग्रामर लेसन इङ्ग्लिस लिसरा ल्याबको लेसन 1 मा अलरेडी छ, तर कहिलेकाहीँ चाहिँ स्टुडेन्टहरूले have verb र बी भर्ब सेन्टेन्समा व्यक्त गर्दा अलिकति कन्फ्युज भएको भएर फेरि मैले यो भिडियो बनाएको छु। जस्तै हामीले बी भर्ब प्रयोग गर्दा चारवटा कुरामा एकदमै ध्यान दिनु पर्यो। जस्तो स्टेट भनेको अवस्था, लोकेसन स्थान, आइडेन्टिटी परिचय, प्रोफेसन भनेको पेसा, व्यवसाय, जागिर। यस्तो व्यक्त गर्दा चाहिँ हामीले बी भर्ब प्रयोग गर्न पर्यो। अब प्रेजेन्टमा एम is are, पास्टमा वाज where अनि फ्युचरमा चाहिँ will be. त्यो त हामीले लेसन 1 मा अलरेडी एक्सप्लेन गरिसकेको छ। हजुरले लेसन 1 र यो भिडियो कम्पेयर गरेर हेऱ्यो भने I hope you can understand very easily, हैन? अलिकति त्यो भिडियो पनि हेर्नु पर्यो। अब हामीले के बुझ्नु पर्यो भने जस्तै प्रेजेन्टमा एम is are, हैन, यो चाहिँ भर्ब भयो। प्रेजेन्ट भनेको अहिले, अनि पास्ट भनेको बितेको समय वाज वेयर, अनि फ्युचर भनेको चाहिँ आउने समय will be, हैन? अब हामीलाई सब्जेक्ट चाहियो, अनि सब्जेक्टमा आईसँग एम, he C इटसँग चाहिँ is, we you देसँग चाहिँ आर, हैन? त्यो त हामीले बुझिसक्यौँ। अनि पास्टमा चाहिँ फेरि हामीले I he C इटसँग चाहिँ वाज, पास्टको बी भर्ब वाज युज गर्न पर्यो। We you देसँग चाहिँ हामीले वेयर बी भर्ब युज गर्न पर्यो। अनि फ्युचरमा चाहिँ हामीले सबै subject I, we, you, they, he, she, it सबै सब्जेक्टसँग चाहिँ हामीले के गर्न पर्यो, will be नै युज गर्न पर्यो। र एकदमै इम्पोर्टेन्टली हामीले सम्झिनुपर्ने कुरा चाहिँ के हो भने जस्तै स्टेट अवस्था बुझाउँदा, लोकेसन स्थान बुझाउँदा, आइडेन्टिटी कसैको परिचय दिँदा अथवा प्रोफेसन पेसा, व्यवसाय, जागिरको बारेमा भन्दा चाहिँ हामीले बी भर्ब युज गर्न पर्यो। यो चाहिँ हाम्रो दिमागमा एकदमै इम्पोर्टेन्टली राख्नु पर्यो। जस्तै म आजभोलि घरमा छु भन्दा इङ्ग्लिसमा के भन्ने होला भन्नेतिर हामी नजाने, हैन? आईसँग चाहिँ एम भर्ब आउँछ, प्रेजेन्टमा चाहिँ हामीले एम is are प्रयोग गर्न पर्यो। त्यसरी हामीले बुझ्न पर्यो। जस्तै I am at home nowadays, म आजभोलि घरमा छु। होम भनेको त लोकेसन हो नि, हैन? लोकेसन जनायो, त्यसैले हामीले बी भर्ब युज गर्नु पर्यो। त्यसरी बुझ्नु पर्यो। अब अर्को example, I am busy every day, म दैनिक व्यस्त हुन्छु। म दैनिक व्यस्त हुन्छुलाई इङ्ग्लिसमा कसरी व्यक्त गर्ने भन्नुभन्दा पनि हामीले के बुझ्नु पर्यो भने जस्तै आई सब्जेक्टसँग बी भर्बमा एम प्रयोग गर्न पर्यो, हैन? अनि व्यस्त भनेको त अवस्था बताएको हो नि त। जस्तै I am busy nowadays भनेको म आजभोलि व्यस्त छु अथवा व्यस्त भएको अवस्था कहिले, अहिले, हैन? अहिले भनेको त के हो, प्रेजेन्ट हो। यसरी बुझ्नु पर्यो, हैन? अब यहाँनिर एमको मिनिङ पनि छु छ अनि एमको मिनिङ पनि हुन्छु छ, फरक फरक मिनिङ छ, तर भर्ब त एउटै हो नि। यसरी सम्झिनुभन्दा हामीले के बुझ्नु पर्यो भने सब्जेक्टसँग कुन भर्ब आउँछ अनि माथिको हामीले स्टेट अवस्था, लोकेसन स्थान, आइडेन्टिटी कुनै पनि व्यक्तिको परिचय, प्रोफेसन कुनै पनि व्यक्तिको पेसा, जागिर, व्यवसायको बारेमा व्यक्त गर्दा यो भर्ब युज गर्नु पर्यो, हैन? अब अर्को example, my uncle is abroad now, मेरो अङ्कल अहिले विदेशमा हुनुहुन्छ, हैन? मेरो अङ्कल विदेशमा हुनुहुन्छलाई इङ्ग्लिसमा के भन्ने होला भन्नुभन्दा पनि my uncle भनेको चाहिँ ही हो, my uncle noun, he चाहिँ प्रोनाउन भयो। अब हीसँग चाहिँ हामीले is be verb प्रयोग गर्नु पर्यो। अनि अब्रोड भनेको त लोकेसन हो नि, यसरी हामीले बुझ्नु पर्यो, हैन? My uncle is abroad now, मेरो अङ्कल अहिले विदेशमा हुनुहुन्छ, यसरी बुझ्नु पर्यो, हैन? Ganesh is a doctor, Ganesh एउटा डक्टर हो। डक्टरलाई चिकित्सक भन्नुपर्ने हो के अरे, मैले यहाँ चिकित्सक नेपालीमा लेख्दा अलि गाह्रो लागेर डक्टरै लेखेँ, तर बुझिन्छ, हैन? अब गणेश एउटा डक्टर हो भन्दा हामीले यसलाई इङ्ग्लिसमा कसरी व्यक्त गर्ने भन्दा पनि गणेश भनेको नाउन भयो, यसको प्रोनाउन चाहिँ ही, हीसँग चाहिँ के आयो, इज आयो। अनि डक्टर भनेको त गणेशको प्रोफेसन हो नि, पेसा हैन। हामीले पेसा व्यक्त गर्दा चाहिँ के युज गर्नु पर्यो? बी भर्ब। प्रेजेन्टमा एम is are, पास्टमा वाज where, फ्युचरमा will be. सजिलो छ हैन। तर कहिलेकाहीँ चाहिँ ह्याभ भर्बसँग कन्फ्युजन हुन्छ। त्यसको लागि हामीले माथिको चारवटा पोइन्ट चाहिँ एकदमै सम्झिनु पर्यो हैन। We are often in the office. हामी प्रायजसो अफिसमा हुन्छौँ। अब हामी प्रायजसो अफिसमा हुन्छौँलाई इङ्ग्लिसमा के भन्ने होला भन्नुभन्दा वी भनेको चाहिँ प्लुरल सब्जेक्ट भयो, अनि we, you, देसँग चाहिँ के आउँछ? आर भर्ब आउँछ बी भर्बको। अनि इन the office भनेको त अफिस भनेको त के हो? लोकेसन हो नि। यसरी बुझ्नु पर्यो हैन। We are often in the office. हामी प्रायजसो अफिसमा हुन्छौँ, यसरी बुझ्नु पर्यो हैन। They are hungry now. उनीहरूलाई अहिले भोक लागेको छ। अब उनीहरूलाई अहिले भोक लागेको छलाई इङ्ग्लिसमा कसरी भन्ने भन्नुभन्दा पनि हामीले के बुझ्नु पर्यो भने दे भनेको चाहिँ प्लुरल सब्जेक्ट हो, देसँग चाहिँ प्रेजेन्टमा आर आउँछ, अनि भोक लागेको चाहिँ के हो? भोक लागेको अवस्था। यो चाहिँ के भयो? स्टेट अवस्था भयो। यसरी बुझ्नु पर्यो हामीले हैन। हामीले स्टेट, लोकेसन, आइडेन्टिटी, प्रोफेसन व्यक्त गर्दा बी भर्ब प्रयोग गर्ने भनेर बुझ्यो भने ठ्याक्कै ह्याभ भर्बसँग हामीले छुट्याउन सक्छ। यो चाहिँ हामीले जान्नु पर्यो। अब हामीले प्रेजेन्टको सेन्टेन्सेस चाहिँ यो भयो, पास्टको चाहिँ यता भयो। अब सरसर हामीले एक्जाम्पल हेरौँ। I am at home nowadays. म आजभोलि घरमा छु। यो चाहिँ प्रेजेन्ट भयो। अब पास्टमा भन्दा चाहिँ I was at home this morning. म आज बिहान घरमा थिएँ। This morning भनेको आज बिहान। This morning त गइसक्यो, गइसकेर हामीले के भनेको? पास्टमा भनेको। अब यही सेन्टेन्सलाई हामीले फ्युचरमा भन्यो भने आउनेवाला, आउनेवालामा के चाहियो? बी भर्बको will be हैन। I will be at home in 1 hour. म एक घन्टाभित्रमा घरमा हुनेछु। 1 आवर एक घन्टाभित्र भनेको त आउनै छ नि, त्यो चाहिँ के भयो? Will be भयो, आउने समय। यसरी बुझ्नु पर्यो हैन। अब फेरि प्रेजेन्टमा I am busy every day. म दैनिक व्यस्त हुन्छु। यो चाहिँ हाम्रो प्रेजेन्ट भयो। पास्टमा I was busy 1 hour ago. म एक घन्टा अगाडि व्यस्त थिएँ। जस्तै 1 आवर अगो भनेको त पास्ट हो नि, बितेको समय। यसरी बुझ्नु पर्यो। फ्युचरमा I will be busy next month. म अर्को महिना व्यस्त हुनेछु। अर्को महिना भनेको त आउने छ नि, आउने समय। यो चाहिँ अब अवस्था भयो, व्यस्त हुने अवस्था कहिले? फ्युचरमा। यसरी बुझ्नु पर्यो हैन। Next example, my uncle is abroad now. मेरो अङ्कल अहिले विदेशमा हुनुहुन्छ। यो चाहिँ प्रेजेन्ट भयो। अब पास्टमा भन्यो भने फेरि के भयो? My uncle was abroad last year. मेरो काका गएको वर्ष विदेशमा हुनुहुन्थ्यो। यो चाहिँ पास्टको भयो। जस्तै my uncle भनेको त नाउन भयो, यसको प्रोनाउन त के भयो? ही भयो। हीसँग चाहिँ वाज हैन। I, he, C, इटसँग चाहिँ वाज, we, you, देसँग चाहिँ वेयर हैन, प्लुरल सब्जेक्टसँग चाहिँ वेयर। अब फेरि यसलाई हामीले फ्युचरमा भन्दा के भन्नु पर्यो? जस्तै my uncle will be in Nepal soon. मेरो काका चाँडै नेपालमा हुनुहुनेछ। सुन भनेको त चाँडै हो, यो त आउनै छ नि त, आउने समय फ्युचर भयो हैन। यसरी हामीले बुझ्नु पर्यो। Ganesh is a doctor. Ganesh एउटा डक्टर हो। कहिले? अहिले हैन। यसरी बुझ्नु पर्यो। डक्टर त फेरि के भयो? प्रोफेसन भयो, पेसा भयो। अब यसलाई पास्टमा भन्दा जस्तै Ganesh was a doctor. Ganesh एक डक्टर थियो। यो चाहिँ पास्टमा हैन। फ्युचरमा Ganesh will be a doctor later हैन। लेटर भनेको त आउनै छ नि त, पछि। गणेश पछि एउटा डक्टर हुनेछ। यसरी बुझ्नु पर्यो हैन। फेरि अर्को example, we are often in the office. हामी प्रायजसो अफिसमा हुन्छौँ। यो चाहिँ प्रेजेन्ट भयो। अफिस भनेको त लोकेसन भयो, स्थान हैन। अब यसलाई पास्टमा भन्नु पर्यो भने फेरि हामीले के भन्नु पर्यो? We were in Chitwan last week. यहाँनिर चाहिँ ठ्याक्कै यसको प्रेजेन्टको चाहिँ मिनिङ चाहिँ मिलेन।
तर हामीले लास्ट विक भनेको चाहिँ गएको समय, गएको समय वीसँग चाहिँ के आयो? वेयर आयो, हैन? We were in Chitwan last week. हामी गएको हप्ता चितवनमा थियौँ, यसको चाहिँ पास्टमा भयो। अब यस्तै सेन्टेन्स हामीले फ्युचरमा भन्नु पर्यो भने we will be in Kathmandu next week. Next week भनेको त आउनै छ अर्को हप्ता, हैन? हामी अर्को हप्ता काठमाडौँमा हुनेछौँ। यसरी हामीले सेन्टेन्स व्यक्त गर्नु पर्यो। Next example, they are hungry now. उनीहरूलाई अहिले भोक लागेको छ, भोक लागेको अवस्था। यसले चाहिँ के जनायो? स्टेट जनायो। अब फेरि यसलाई पास्टमा भन्नु पर्यो भने देसँग त वेयर आयो, they were hungry earlier, उनीहरूलाई अघि भोक लागेको थियो। अर्लियर भनेको चाहिँ अगाडि, अघिको समय भनेको, हैन? फ्युचरमा फेरि हामीले के भन्नु पर्यो? They will be hungry after a while. केही समयपछि भनेको, केही समय पछि भनेको त आउनै बाँकी भएको समय हो नि, हैन? They will be hungry after a while. उनीहरूलाई केही समयपछि भोक लाग्नेछ। यसरी हामीले बी भर्ब प्रयोग गर्दा चाहिँ एउटा कुरा के याद गर्नु पर्यो भने स्टेट अवस्था जनाउँदा, हैन? अनि लोकेसन स्थान जनाउँदा, अनि त्यसपछि अर्को चाहिँ हाम्रो आइडेन्टिटी परिचय, कुनै व्यक्तिको परिचय व्यक्त गर्दा अथवा प्रोफेसन पेसा, जागिर, व्यवसाय व्यक्त गर्दा चाहिँ हामीले यो भर्ब युज गर्नु पर्यो। दे भनेको चाहिँ यहाँ पास्टमा तिनीहरूलाई भएछ, अनि फ्युचरमा चाहिँ उनीहरूलाई भएछ, अनि प्रेजेन्टमा पनि उनीहरूलाई नै भएछ। तर दे भनेको तिनीहरू, उनीहरू दुवै हो। अर्को एउटा पोइन्ट चाहिँ जस्तै प्रेजेन्ट भनेको आफू जुन अवस्थामा छ त्यो चाहिँ प्रेजेन्ट भयो, अनि आफ्नो जुन अवस्था छ त्योभन्दा एक सेकेन्ड अगाडि पनि पास्ट नै हो, हैन? 5 वर्ष अगाडि पनि पास्ट नै हो। यसरी बुझ्नु पर्यो हामीले जेनरली बुझ्दाखेरिमा। जस्तै आफू उभिएको ठाउँ चाहिँ प्रेजेन्ट हो, त्योभन्दा एक सेकेन्ड पछाडि पनि फ्युचर नै भयो, 5 वर्ष पछाडि पनि फ्युचर नै भयो। भनेको मतलब जुन पोजिसनमा छ त्यो चाहिँ प्रेजेन्ट, त्योभन्दा जुनसुकै समय अगाडि पनि पास्ट नै भयो, अनि आफू उभिएको ठाउँभन्दा जुनसुकै समय पछाडि पनि त्यसलाई चाहिँ फ्युचर नै भयो। जेनरली यसरी लियो भने चाहिँ हामी बुझ्न सक्छौँ। अब एक्जाम्पल फेरि हेरौँ, जस्तै I am happy all the time, म जहिले पनि खुसी हुन्छु। यसले चाहिँ खुसी हुने अवस्था जनायो, हैन? जस्तै स्टेट अवस्था जनायो। अब यो सेन्टेन्सलाई फेरि पास्टमा भन्दा I was happy yesterday, म हिजो खुसी थिएँ भनेको मतलब खुसी भएको अवस्था। फेरि यसलाई फ्युचरमा व्यक्त गर्दा I will be happy forever, म सधैँभरि खुसी हुनेछु, खुसी हुने अवस्था। यसले चाहिँ स्टेट अवस्था देखायो। अर्को इक्जाम्पल, मेरो बहिनी अहिले काठमाडौँमा छ भन्दा मैले के भन्नु पर्यो? My sister is in Kathmandu now. Now भनेको अहिले, काठमाडौँ भनेको त लोकेसन भयो नि त, ठाउँको नाम, हैन? त्यसैले बी भर्ब प्रयोग गरियो। फेरि यसलाई पास्टमा भन्दा जस्तै my sister was in China earlier. Earlier भनेको पहिला, योभन्दा पहिला भन्ने अर्थ होइन। मेरो बहिनी पहिला चाइनामा थिइन्। फेरि यही सेन्टेन्सलाई हामीले फ्युचरमा व्यक्त गर्दा my sister will be home soon, मेरो बहिनी चाँडै घरमा हुनेछिन्। जस्तै होम भनेको त घर भयो, लोकेसन भयो, हैन? त्यसपछि चाइना पनि के भयो? देशको नाम, त्यो पनि लोकेसन स्थान नै भयो। यसरी हामीले बुझ्नु पर्यो। अनि जापानिज are polite, जापानिजहरू विनम्र स्वभावका हुन्छन्। यो चाहिँ एउटा आइडेन्टिटी परिचय भयो, जापानिजहरूको यो परिचय भयो। फेरि यसलाई पास्टमा भन्दा जस्तै he was a doctor for 20 years, ऊ 20 वर्षसम्म डक्टर थियो, चिकित्सक थियो। यो चाहिँ पास्टमा भयो। डक्टर भनेको फेरि के हो? प्रोफेसन हो नि, पेसा, हैन? यसरी हामीले बी भर्ब प्रयोग गर्यो। Next example, Nepal will be rich in a few years, Nepal केही वर्षमा धनी हुनेछ।
इन अ फ्यु इयर्स भनेको त आउनै छ, फ्युचर भयो। यो चाहिँ के भयो? धनी हुने अवस्था। यो चाहिँ के भयो? स्टेट भयो, अवस्था। यसरी हामीले बुझ्नु पर्यो। अर्को अलिकति बी भर्ब युज गर्दा बुझ्नुपर्ने पोइन्ट के छ भने, जस्तै त्यो फ्युचर चाहिँ हो तर सर्टेन फ्युचर हुन्छ नि, पक्का हुने फ्युचर, त्यस्तो बेलामा चाहिँ हामीले will be त्यस्तो युज गर्न हुँदैन। Will be भन्ने फ्युचरको भर्ब युज नगर्ने, प्रेजेन्टकै गर्ने। जस्तै example, it is Tuesday today, आज मङ्गलबार हो। यो पोइन्टमा चाहिँ अलिकति हामीले एउटा के सम्झिनु पर्यो भने, जस्तै आज मङ्गलबार हो भन्दा टुडे is Tuesday भन्ने चलन पनि छ, त्यसरी भन्दा नि मिल्यो, तर त्योभन्दा यो चाहिँ बेटर स्ट्रक्चर हो। टुडे is Tuesday, आज मङ्गलबार हो, यसरी भन्नुभन्दा it is Tuesday today भन्दा राम्रो हुन्छ, तर टुडे is Tuesday पनि मिल्यो है। अब आज मङ्गलबार हो, यो चाहिँ प्रेजेन्टमा भयो। अब यसलाई हामीले पास्टमा हिजो सोमबार हो भन्दा पास्टको भर्ब भन्नु पर्यो हैन। It was Monday yesterday, हिजो सोमबार थियो हैन। हो पनि भन्छ, थियो पनि भन्छ, तर यस्टरडे भनेको त गइसक्यो नि, त्यसैले हामीले वाज भन्ने भर्ब भन्नु पर्यो हैन। यस्तो सेन्टेन्सलाई पनि यस्टरडे वाज मन्डे पनि भन्छ, त्यसरी पनि मिल्यो, तर यो चाहिँ बेटर स्ट्रक्चर हो। अब फ्युचरमा चाहिँ हिजो सोमबार, आज चाहिँ प्रेजेन्टमा मङ्गलबार, अनि भोलि बुधबार त 100% ट्रु हो नि त। त्यसरी हामीले त्यो फ्युचर भए पनि हामीले प्रेजेन्टकै भर्ब भन्नु पर्यो। जस्तै टुमोरो is Wednesday भन्दा नि हुन्छ, तर बेटर स्ट्रक्चर चाहिँ के हो, राम्रो स्ट्रक्चर चाहिँ it is Wednesday tomorrow, भोलि बुधबार हो। टुमोरो भनेको will be हुनुपर्ने हो के अरे भोलि, तर पक्का हुने भएको भएर हामीले इज हैन प्रेजेन्टकै बी भर्ब युज गरेको, यो चाहिँ हामीले ध्यान दिनु पर्यो। Next example, it is the second today, आज 2 गते हो। टु लेखेर एनडी लेख्नुपर्छ है यहाँ हैन। It is the second today, आज 2 गते हो। अब आज 2 गते भएपछि हिजो कति गते भयो? 1 गते भयो। अब हिजो 1 गते थियो भनेर पास्टमा भन्दा चाहिँ हामीले के भन्नु पर्यो? It was the first yesterday, हिजो 1 गते थियो। अब हिजो 1 गते अनि आज 2 गते अनि भोलि त 100% 3 गते हुन्छ नि, तर त्यस्तो बेलामा चाहिँ हामीले will be भन्नु हुँदैन, त्यसलाई चाहिँ हामीले प्रेजेन्टकै भर्ब युज गर्न पर्यो। जस्तै it is the third tomorrow, भोलि 3 गते हो, यसरी बुझ्नु पर्यो हैन। अर्को महिनामा पनि त्यस्तै हुन्छ। It is Chaitra this month, यो महिना चैत्र हो। अब यो सेन्टेन्सलाई this month is Chaitra भन्दा नि हुन्छ है बोलीचालीको भाषामा, तर यो चाहिँ बेटर स्ट्रक्चर हो। प्रेजेन्टमा it is Chaitra this month, यो महिना चैत्र हो। अब पास्टमा चाहिँ के हुन्छ? फागुन हो हैन। गएको महिना फागुन हो भन्दा it was Falgun last month हैन, गएको महिना फागुन थियो हैन। हो पनि भन्छ, थियो नि भन्छ, तर लास्ट मन्थ भनेको त गइसक्यो नि, त्यही भएर वाज भन्ने भर्ब युज गर्न पर्यो। अब यो सेन्टेन्सलाई पनि लास्ट मन्थ वाज फाल्गुन भन्दा पनि हुन्छ बोलीचालीको भाषामा। अब फाल्गुन चाहिँ गयो, यो महिना चाहिँ चैत्र हो, अब आउने महिना त 100% वैशाख हो हैन। अब वैशाखलाई त स्योर भयो नि त, त्यसलाई चाहिँ हामीले will be नभन्ने, यतैको बी भर्ब भन्ने। जस्तै नेक्स्ट मन्थ is वैशाख, अर्को महिना वैशाख हो भन्दा नि भयो, तर त्योभन्दा बेटर स्ट्रक्चर चाहिँ it is Baishakh next month, अर्को महिना वैशाख हो। यसरी हामीले बी भर्ब युज गर्दा have भर्बसँग कन्फ्युज नहोस् भन्ने उद्देश्यको लागि हामीले के सम्झिनु पर्यो? स्टेट अवस्था, लोकेसन स्थान, आइडेन्टिटी कुनै पनि व्यक्तिको परिचय, प्रोफेसन पेसा, व्यवसाय, जागिर, यसलाई चाहिँ हामीले ध्यानमा राखेर भर्ब युज गर्यो भने सर्लक्क छुट्टिन्छ। Let's end up today's class. I will come again with a new grammar lessons.